आज चाहिँ हामी म्याथको प्रिबोर्डमा आएको क्वेसन गर्छौँ। एकदम राम्रो क्वेसन छ। सुरुमा के छ भने what is tautology, give one example भनौँ। टोटोलोजी भनेको चाहिँ एउटा यस्तो कम्पाउन्ड स्टेटमेन्ट हो जुन चाहिँ जहिले ट्रु हुन्छ। ओके, यहाँ डेफिनेसन लेखिसकेँ। अब इक्जाम्पलको लागि एउटा पी लिउँ, पीलाई एउटा ट्रु र एउटा फल्स लिन्छु भने त्यसको नेगेसन लिँदाखेरि पी ट्रुको फल्स हुन्छ, फल्सको ट्रु हुन्छ। अनि यसैलाई टक्कसँगले अरमा राखिदिँदा यो र योबाट ट्रु आउने भयो, यो र योबाट पनि ट्रु आउनु भयो भनेपछि यो चाहिँ टोटोलोजी भयो। सेकेन्ड नम्बरमा के भनेको छ भने what is a reflexive relation भनेको छ। यो चाहिँ डेफिनेसन लेखेपछि आफै बुझिन्छ। A R E L A T I O N relation R on a set A is R E F L E X I reflexive if E V E R every E L E M E N T element is R E L A T related to I T I T it S L itself। भन्नुको अर्थ जस्तै ए कमा ए चाहिँ आर हो भने फर अल ए is I भनेको त एक अर्कामा रिलेटेड हुन्छ। जस्तै हामीलाई ए भनेको 1 2 3 दिएको छ भने यसको चाहिँ कस्तो हुन्छ भने 1 1 2 2 3 3 भइदिन्छ। अब थर्ड नम्बरमा जाऊँ। थर्डमा के भनेको छ भने what is arithmetic progression भनौँ। आर्थमेटिक प्रोग्रेसन भनेको चाहिँ एउटा सिक्वेन्स हो जसमा चाहिँ नम्बरहरूको सिक्वेन्स जसमा कमन डिफरेन्स चाहिँ सेम हुन्छ। यसलाई लेखौँ ल। An arithmetic progression is a SEQUENCE sequence WHR where the DIFFERENC difference BETWEEN between CONSECUTIVE consecutive TERMS terms is CONSTANT constant भनेको कमन डिफरेन्स चाहिँ सेम हुन्छ भनेको हो। फोरमा के छ, what is the sum of first n terms of an AP भनेको एसएनको फर्मुला लेखिदिँदा भइहाल्छ। N by 2 2a plus n minus 1 common difference, D भनेको कमन डिफरेन्स भयो, एन भनेको नम्बर अफ टर्म्स भयो अनि ए भनेको फर्स्ट टर्म भयो। फाइभमा के भन्नु, what is the inverse of a matrix, when does it exist भनौँ। Okay, the INVERS inverse of a MATRIX matrix A is a MATRIX matrix A inverse such that A र A इन्भर्सको मल्टिप्लिकेसन चाहिँ हाम्रो आइडेन्टिकल हुन्छ भनेको एउटा यो भनेको चाहिँ ए इन्भर्स हो भनेर बुझौँ न। अनि के भनेको छ भने when does it exist भनौँ, कति बेला एक्जिस्ट हुन्छ भने यदि हाम्रो डिटर्मिनेन्ट अफ ए जुन छ हो त्यो चाहिँ जिरो हुँदैन भने चाहिँ इएक्सआई एक्जिस्ट गर्छ। सिक्समा जाऊँ, what is the value of determinant of two rows or column are identical भनेको कस्तो हो भने डिइटी डिटर्मिनेन्ट अफ जुन ए छ नि हो त्यो ए चाहिँ हाम्रो जिरो हुन्छ। यदि हाम्रो कस्तो भने A A A B C D E F G यो एउटा हाम्रो क्वेसन छ भने यसमा रो चाहिँ सेम भयो नि त, ए ए ए भयो या त यहाँ चाहिँ बी ए ए ए माथि थियो भन्नाले सेम थियो भने हो त्यो चाहिँ यो कन्डिसन भनेर क्वेसनले दिएको, यो कन्डिसनमा के हुन्छ भन्दाखेरि चाहिँ डिटर्मिनेन्ट जिरो हुन्छ। अब अर्को छ हाम्रो question, what is the eccentricity of an ellipse भनौँ। एउटा इलिप्स कति नम्बर हो यो, 7 नम्बरको इलिप्सको इसेन्ट्रिसिटी के हुन्छ भनौँ। इलिप्सको इसेन्ट्रिसिटी जहिले 1 भन्दा सानो हुन्छ। ओके, अब त्यसपछि छ what is vector, give an example भनौँ 8 नम्बरमा। Okay, vector, a vector is a quantity having both magnitude and direction. A vector is a quantity HAVING having both MAGNITUDE magnitude and DIRECTION direction. Magnitude र डिरेक्सन दुइटै भएको क्वान्टिटीलाई चाहिँ भ्याक्टर भनिन्छ। जस्तै एउटा भ्याक्टर लेख्न सकिन्छ हामीले बी भ्याक्टर भनेको चाहिँ 3, 4, यसैलाई यसरी पनि लेख्न सकिन्छ, 3i plus 4j पनि हुनसक्छ यसरी भ्याक्टर लगाएर। अब अर्को छ हाम्रो डिफाइन भ्याक्टर स्पेस भनौँ 9 नम्बरमा। A vector SPAC space is a set of ELEMENTS elements Called vector where two operations operations are defined defined। दुईवटा अपरेसन डिफाइन हुन्छ। के के भन्दाखेरि addition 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 of VECTORS vectors अनि SCALR scalar multiplication MULTIPLICATION multiplication। यिनीहरूले चाहिँ एक्जोमिक रुललाई चाहिँ फलो गर्छ। अर्को छ हाम्रो 10 नम्बरमा के छ भन्दा find the number of permutation of a given word भन्नु। ओके, ENGINNEERING इन्जिनियरिङको permutation निकाल्नु पर्ने छ। कतिवटा छ भन्दा 1 2 3 4 5 6 7 8 9 10 11 12, 1 2 3 4 5 6 7 8 9 10 11 12। Okay, permutation भनेको हाम्रो के भयो? 12 छ। 12को फ्याक्टोरियल डिभाइडेड बाई एउटा ई, दुईवटा ई, तिनवटा ई, थ्रीको फ्याक्टोरियल इन्टु एउटा एन, दुईवटा एन, तिनवटा एन, चारवटा एन, फोरको फ्याक्टोरियल इन्टु एउटा जी, दुईवटा जी, टूको फ्याक्टोरियल। अरू केही कपी छ? आई पनि रहेछ दुईवटा, एउटा दुईवटा भनेको टूको फ्याक्टोरियल। अब यसलाई क्यालकुलेट गर्ने। यसलाई क्यालकुलेट गर्दाखेरि चाहिँ हाम्रो 831600 एन्सर आयो। ओके, अब हामी जान्छौँ ग्रुप बीमा। ओके, ग्रुप बीमा के भनेको छ भने सो यति is टोटोलोजी भन्नु। टोटोलोजी भनेको एभ्रिथिङ ट्रु भनेर हामीले 1 नम्बरमै भनिसकेका छौँ। अब यही चिजलाई देखा भन्नु, ठिक छ। पी र क्यूको लागि सुरुमा पी र क्यूको भ्यालु राखौँ, true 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 false false true false false राखौँ। त्यसपछि छ हाम्रो एउटा भनेको पी इन्टरसेक्सन क्यू भनौँ, दुइटाको एन्ड निकाल्नु हो भनेको ट्रु ट्रु हुँदा ट्रु, अरू सबै फल्स हुने भयो। अब यसैको नेगेसन पनि निकाल भनौँ भनेको जस्ट अपोजिट, ट्रु छ भने फल्स, फल्स छ भने ट्रु हुने भयो। त्यसपछि चाहिँ हाम्रो अर्को यहाँ के चाहिन्छ भने पीको नेगेसन चाहिने भयो। पीको नेगेसन भनेको ट्रुको ठाउँमा फल्स, फल्सको ठाउँमा ट्रु। अनि क्यूको पनि नेगेसन भनेको ट्रुको ठाउँमा फल्स, फल्सको ठाउँमा ट्रु। अब दुइटाको अर निकाल भनौँ। ओके, दुइटाको अर निकाल्दाखेरि भनेको हाम्रो के आउँछ भन्दा फल्स फल्स छ भने फल्स हुने भयो, फल्स र ट्रु छ भने ट्रु, अनि ट्रु र फल्स छ भने ट्रु, ट्रु र ट्रु छ भने ट्रु नै हुने भयो। देखिएन? ओके, अब यो ओभरअल कन्डिसन लेख्नुपर्ने भयो। अट्दैन जस्तो छ। यहाँनिर चाहिँ overall condition OVERA overall CONDITION condition लेख्ने, यही कन्डिसनलाई लेख्ने हो, अट्दैन यहाँ। अब भनेको हाम्रो कुनलाई भयो, एउटा भनेको यति र अर्को भनेको यतिको बिचको के निकाल भनेको छ, यो निकाल भनेको छ। ओके, यो र योको निकाल्नु पर्ने हो। भनेको फल्स फल्स छ भने फल्सै हुने भयो। सरी, दुईवटा कमन जुन जुन भन्नाले दुइटैको इनपुट चाहिँ सेम छ भने ट्रु हुन्छ, ट्रु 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 ट्रु। यदि इनपुट चाहिँ यहाँ फल्स थियो, यहाँ ट्रु थियो, या त यहाँ ट्रु थियो, यहाँ फल्स थियो भने चाहिँ फल्स हुन्थ्यो। अब यहाँ त दुइटै फल्स फल्स छ या त दुइटै ट्रु ट्रु छ भने ट्रु हुने भयो। भनेपछि HENC hence it is TAUTOLOGY tautology भन्न पायो। त्यसपछि अब 12 नम्बरमा find the domain and the range of a function भन्नु, ठिक छ। Fx equals to under root 6 minus x minus x square. Okay, अब यसलाई यसो गरिदिउँ, लेट why गरिदिउँ। ओके, why गरिदिउँ। वाइ गर्दाखेरि y equals to fx equals to 6 minus x minus x square हुन्छ। अब यसो गरौँ, यो भित्रकोलाई सल्भ गरौँ। यसो हुन्छ, माइनस कमन तान्यौँ भने x square plus x minus 6 हुन्छ। यसलाई फर्दर सल्भ गर्दा कस्तो हुन्छ भने, ओके, यसलाई फर्दर सल्भ गर्दाखेरि हाम्रो माइनस छँदैछ। अब यसलाई हामी एक्स स्क्वायर प्लस, यसलाई कुन फर्मुलामा लगाउँ भने x square plus 2x plus sorry 2xy plus y square छ भने यो भनेको एक्स प्लस वाइको होल स्क्वायरको फर्मुलामा जाने हो नि त, यो फर्मुला हो। यसमा लगौँ भने एक्स स्क्वायर, यहाँ एक्स मात्रै छ, टु टाइम्स एक्स गर्दाखेरि 1/2 हाल्नु पर्यो, टू र टू काटिन्छ, एक्सै रहन्छ। अनि प्लस 1/2 को स्क्वायर माइनस 1/2 को स्क्वायर, यो र यो काटिँदा 0 हुन्छ, यानि कि त्यही सेमै रहने भयो, अनि माइनस 6। ओके, अब फेरि रुट माइनस, अब यो यो अनि योले के भयो भन्दा एक्स प्लस 1/2 को होल स्क्वायर भनौँ, माइनस अब 1 बाई यो यतिलाई सल्भ गर्दाखेरि हाम्रो क्यालकुलेटरमा यतिकै सल्भ हुन्छ, जे पनि सल्भ गर्ने, सल्भ गर्दा 25/4 आउँछ। अब यो माइनसलाई माइनसले मल्टिप्लाई गरिदिउँ भने के हुन्छ, 25/4 minus x plus 1/2 को स्क्वायर हुन्छ अन्डर रुट। अब हाम्रो यो जुन भ्यालु छ यो भ्यालु चाहिँ greater or equals to 0 हुन्छ, किनभने यदि smaller and equals to 0 भयो भने, सरी स्मलर देन 0 भयो भने त्यो चाहिँ कम्प्लेक्स हुन्छ, आईमा जान्छ, रुटभित्र आई आउन भन्नाले कम्प्लेक्स हुन्छ, माइनसमा आउँछ, हो त्यो आउन पाउँदैन, त्यही भएर greater and equals to 0 भन्नु पऱ्यो। भन्नुको अर्थ 25/4 minus x plus 1/2 चाहिँ ग्रेटर एन्ड इक्वल्स टु 0 हो। अब x plus 1/2 greater and equals to, यो उता जाँदा यहाँ माइनस छ, यो उता जाँदा माइनस हुन्छ, माइनस 25/4। अब दुइटैबाट माइनस हटाउँदाखेरि चाहिँ साइन कमन हुँदा यस्तो कन्डिसन बन्छ। यो ब्राकेट लाग्दैन यहाँ, ए ब्राकेट लाग्छ नि, स्क्वायर छ हाम्रो, स्क्वायर छ। अब भनेको चाहिँ टक्क कहाँसम्म गऱ्यौँ हामीले, ओके त्यति गरेका छौँ भनेपछि यसो हुन्छ। यसलाई हामीले एक्स स्क्वायर भनेको त पोजिटिभ हुनु हो, त्यही भएर यसलाई हामीले मोडुलसमा हाल्न पनि मिल्छ, मोडुलसमा हाल्न मिल्छ। अनि smaller and equals to 25 by कति छ, 25/4 छ, यसलाई पनि 5/2 को स्क्वायर भन्न पायो। अब चाहिँ स्क्वायर स्क्वायर काटिन्छ, एक्स प्लस 1/2 को मोडुलस चाहिँ smaller and equals to 5/2 आउँछ। अब यसमा चाहिँ फर्मुला हाल्न सकिन्छ, जस्तै हाम्रो x smaller and equals to a थियो भने minus a smaller and equals to x smaller and equals to a हुन्थ्यो, भनेको minus 5/2 smaller and equals to x plus 1/2 smaller and equals to 5/2 हुने भयो, भनेको minus 5/2 plus one sorry minus 1/2 यहाँ हाल्ने, अनि एक्स प्लस वान बाई यो minus 1/2 plus 1/2लाई हटाउनको लागि माइनस 1/2 हालेको सबैतिर, 5/2 माइनस 1/2। अब यसलाई सल्भ गर्दाखेरि भनेको चाहिँ हाम्रो 2 2 सेम छ भनेपछि 5 माइनस 6 हुन्छ, माइनस 5 प्लस माइनस 1 गर्दा माइनस 6/2, अनि यो र यो काटिहाल्यो एक्स, अनि यसलाई सल्भ गर्दा 5 माइनस 1 गर्दा 4/2 हुने भयो, भनेको 2 1 जा 2, 2 3 जा 6, माइनस 3 अनि यस्तो अनि यस्तो, अनि 2 1 जा 2, 2 2 जा 4, 2 भनेपछि हाम्रो डोमेन के आयो भन्दा माइनस 3देखि 2सम्म आयो, त्यो डोमेन भयो। अब आरएनजी रेन्जको लागि हामीसित अघि why let गरेका थियौँ, वाइ भनेको रुटमा के आएको छ भन्दाखेरि हाम्रो लास्ट भ्यालु यति छ, 25/4 minus x plus 1/2 को स्क्वायर छ। अब हामीले के भन्न सक्छौँ भने हाम्रो यो भनेको चाहिँ कस्तो हो भने 25/4 भनेको स्क्वायरबाट निकाल्दाखेरि त 5/2 हो नि त, 5/2 हुनु हो स्क्वायरबाट निकाल्दाखेरि भनेको यस्तो 25/4 रुटमा छ भने यो भनेको 5/2 को स्क्वायर अनि रुट अनि यो काटिन्छ, 5/2 आउनु हो नि त, ओ 5/2 आउनु हो। अब हाम्रो यो 5/2 भनेको योभन्दा ठुलो छ, यहाँ योभन्दा ठुलो छ, योभन्दा सानो भयो भने चाहिँ भनेको यिनीहरू यो चाहिँ हाम्रो यो 25/4 भन्दा ठुलो भयो, यानि कि 25/4 चाहिँ यो भ्यालुभन्दा सानो भयो भने त्यो कम्प्लेक्समा जान्छ, तर हाम्रो रेन्ज त कम्प्लेक्समा जान मिल्दैन, त्यही भएर यो चाहिँ हाम्रो ठुलो भ्यालु हो। भन्नुको अर्थ रुटबाट निकाल्दा 5/2 हो, भनेको आरएनजी रेन्ज चाहिँ हाम्रो स्क्वायरमा छ। अब यो भनेको 0 भन्दा सानो पनि त हुँदैन, स्क्वायरमा छ, पोजिटिभमै छ सबै, त्यही भएर 0देखि 5/2मा जान्छ भन्न सकिन्छ। भनेको 25/4 थियो, 25/4लाई स्क्वायरबाट रुटबाट निकाल्दा 5/2 हुन्छ, जुन भनेको हाम्रो म्याक्स भ्यालु हो, अनि मिनिमम भ्यालु भनेको चाहिँ 0सम्म मात्रै जान्छ, रेन्ज भनेको यति हो। अर्को छ हाम्रो 13 नम्बरमा If ABCD are in GP, prove that A square minus B square, B square minus C square, C square minus A square are also in GP. यो क्वेसन मिस्टेक छ, यहाँ ए स्क्वायर होइन डी स्क्वायर हुनुपर्छ। ओके, हाम्रो A B C and D are in GP. Okay, यति चाहिँ हाम्रो जिपीमा छ। हाम्रो कमन रेसियो त सेम हुन्छ, भनेको B by A equals to C by B equals to D by C equals to R, common ratio same हुन्छ। अब यहाँबाट हामीले जस्तै बी निकाल्यौँ भने बी भनेको ए र आरको मल्टिप्लिकेसन भनेको एआर हुने भयो, सी भनेको बिआर हुने भयो, त्यस्तै डी भनेको सिआर। अब बी भनेको हाम्रो एआर हो, एआर इन्टु are भनेको एआर स्क्वायर, सी भनेको एआर स्क्वायर हो, एआर स्क्वायर डट are भनेको एआर क्युब हुने भयो। अब हामीले देखाउनु पर्ने के छ, ए माइनस बीको स्क्वायर अनि B square minus C square, त्यस्तै गरी C square minus D square in GP भनेर देखाउँछ भनेपछि यिनीहरूको पनि कमन रेसियो सेम देखाउनु पर्ने भयो। भने A square minus B square भनेको ए स्क्वायर माइनस बी भनेको के छ, एआरको स्क्वायर भयो, भनेको A square minus A square R square equals to A square common तान्दा वान माइनस आर स्क्वायर आयो। अर्को B square minus C square छ, बी भनेको हाम्रो एआर, अब यसको स्क्वायर माइनस सी भनेको एआर स्क्वायरको स्क्वायर भनेको A square R square minus A square R four। अब यहाँबाट A square R square common तान्दा वान माइनस आर स्क्वायर रह्यो। लास्टमा छ हाम्रो C square minus D square, C भनेको एआर स्क्वायर, अब यसलाई स्क्वायर गर्ने, माइनस डी भनेको एआर क्युब छ, यसलाई नै स्क्वायर गर्ने, भनेको A square R four minus A square R कति सिक्स। अब ए स्क्वायर आर फोर कमन तान्दा वान माइनस आर स्क्वायरै आयो। अब सो यो तिनवटा टर्म भनेको हाम्रो एउटा यो, एउटा यो, एउटा यो भयो। अब यिनीहरूको कमन रेसियो निकाल्दाखेरि यो बाई यो A square R square one minus R square by A square one minus R square हुन्छ। यो र यो काटिन्छ, यो र यो पनि काटिन्छ, कमन रेसियो आर स्क्वायर आयो। अब यसको र यसको निकाल्दा आर स्क्वायरै आयो भने जिपीमा हो भनेर प्रुभ भयो। A square R four one minus R square divided by A square R square one minus R square, यो र यो काट्यो, यो र यो काट्यो। अब R four by R square र यो र यति पनि काटिन्छ, आर स्क्वायर आयो भनेको आर स्क्वायर र आर स्क्वायर दुइटैको कमन रेसियो सेम आयो। कमन रेसियो सेम आउनु भनेको त बोथ आरएटिआइओ ratio are EQUL equal, so that MEANS means the THRE3 TRMS terms are in GP. Okay, अब हाम्रो पालो छ म्याट्रिक्सको 14 number. Okay, A minus B minus C 2B अनि 2C, यो चाहिँ डिटर्मिनेन्टको साइन हुन्छ। अब यहाँनिर ब्राकेट रहेछ, यो ब्राकेट चाहिँ हुँदैन। अनि 2A minus B minus C minus A 2C अनि 2A 2B C minus A minus B equals to A plus B plus सीको क्युब निकाल्नु छ। ओके, सोलुसन एलएचएस लिउँ। अब सुरुमा हामी के गरौँ भने minus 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 भनेपछि ओके are वानमा चाहिँ R one plus R two plus R three गरिदिउँ भनेको यसमा यो प्लस यो प्लस यो, यसमा यो प्लस यो प्लस यो, यो प्लस यो प्लस यो गरिदिउँ भनेको A minus B minus C plus 2B plus 2C हुने भयो, मुनि टु बी टु सी, अनि यताको साइडमा 2A plus B minus C minus A भनेको यो प्लस भयो अनि प्लस टु सी भयो, B minus C minus A 2C अनि 2A plus 2B plus C minus A minus B, यहाँ determinant close 2B C minus A minus B। अब ए को ए अनि A plus B plus C 2B 2C, यहाँ पनि A plus B plus C B minus C minus A 2C, A plus B plus C 2B C minus A minus B आयो। अब A plus B plus C common तान्ने, तिनटैबाट कमन तान्दा A plus B plus C common आउँछ, 1 2b 2c, 1 b minus c minus a 2c, अनि त्यसपछि 1 2b c minus a minus b भयो। ओके, यति भएपछि हामी के गर्न सक्छौँ भने टक्कसँगले यो माथिको 1 1लाई चाहिँ 0 बनाइदिउँ भनेको। ओके, यसमा 2b र 2c छ, यसमा चाहिँ दुईवटा माइनसवाला छ भनेपछि यसलाई छोडौँ, यो दुइटालाई चाहिँ 0 बनाऊँ भनेको C2मा हामी C2 minus C1 गरिदिउँ, C3मा हामी C3 minus C1 गरिदिउँ भनेको A plus B plus C छँदैछ। टक्कसँगले 1 2b 2c जस्ताको त्यस्तै। अब सीमा ए यसमा चाहिँ यो माइनस गर्ने भनेपछि 1 minus 1 b minus c minus a minus 2b 2c minus 2c। Okay, अनि त्यसपछि यहाँनिर गएर यहाँ के हुने भयो भन्दाखेरि यो र यसको हुने भएन। अब यहाँनिर 1 माइनस यो 1 2b यो माइनस यो भयो 2b, अनि c minus a minus b minus 2c भयो। ओके, अब हाम्रो a plus b plus c छँदैछ, टक्क यो सुरुको जस्ताको त्यस्तै भयो 1 2b 2c। अब 1 माइनस 1 0 भयो, अनि के छ b minus c minus b। Okay, भनेपछि b minus b minus c र माइनस ए भयो कि के भयो? ओ यस्तै भयो, ठिक छ, ठिक छ, यस्तै भयो। अनि अर्को भनेको हाम्रो 2c minus 2c गर्दा 0 भयो, 1 माइनस 1 पनि 0 भयो, 2b minus 2b पनि 0 भयो, लास्टको माइनस सी माइनस ए र माइनस बी भयो। अब हामीले a plus b plus c छँदैछ, टक्क यो 1 2b 2c 0 minus common तान्यौँ भने b plus c plus a, अनि यहाँ पनि 0 0 0 माइनस कमन तान्दा a plus b plus c लेखिदिउँ। ओके, अब a plus b plus c times, अब यहाँबाट नि a plus b plus c common तान्दा a plus b plus c, यहाँबाट नि a plus b plus c, a plus b plus c के रह्यो त 1 2b 2c 0 minus 1 0 0 0 minus 1 रह्यो। ओके, यति भनेको हाम्रो रको भ्यालु भयो। यो तिनटैको मल्टिप्लिकेसन के भयो भन्दा ए प्लस बी प्लस सीको क्युब भयो। अब हाम्रो रको भ्यालुलाई सल्भ गर्नु पर्यो। ओके, ठिक छ, आइडेन्टिकलहरू केही आएन, ठिकै छ। ओके, सल्भ गरौँ यस्तो यस्तो। ओके, सुरुमा यो डिटर्मिनेन्टलाई यसो गरौँ, यो एन्सर भइगयो, यतिलाई फाल्टै सल्भ गरौँ न। यहाँनिर 1 0 0 2b 2c minus 1 0 0 minus 1 छ भने के हुन्छ? सुरुमा यसको लागि 1 अनि यस्तो यस्तो भयो भनेपछि यो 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 हुन्छ minus 1 0 0 minus 1 अनि प्लस 0, 0ले मल्टिप्लाई गर्दा 0 हुन्छ, अर्को 0ले मल्टिप्लाई गर्दा पनि 0 हुन्छ। भनेको minus 1 into minus 1 गर्दा प्लस 1 भयो, माइनस 0 गर्दा 0 नै भयो, भनेको ओभरअल एन्सर प्लस 1 भयो। भनेको प्लस त साइन त हो, भनेको 1.1 हुनु हो, भनेको ए प्लस बी प्लस सीको cube is our answer. Okay, अब हाम्रो अर्को क्वेसन के भन्छ, find the eccentricity of ellipse with latus rectum is 5 and eccentricity is 1 by root 2 भनौँ। यस्तो कन्डिसनमा हामीले स्ट्यान्डर्ड इक्वेसनलाई युज गरिन्छ, भनेको x square by a square plus y square by b square equals to 1, जहाँनिर चाहिँ a is greater than b वाला यो स्ट्यान्डर्ड इक्वेसन भयो, यो युज गरिन्छ। यो युज गर्दा हाम्रो इसेन्ट्रिसिटीको फर्मुला के हुन्छ भन्दा 1 minus b square by a square under root हुन्छ। अब इसेन्ट्रिसिटी हामीलाई कति दिएको छ भने क्वेसनले 1 बाई रुट 2 दियो। अब स्क्वायरिङ अन बोथ साइड गर्दा यसको square equals to root 1 minus b square by a square, यसको स्क्वायर, रुट र यो काटिन्छ। यसको सल्भ गर्दा 1 बाई रुट 2 भनेपछि टूको टू हुने भयो, रुट र रुट काटिन्छ स्क्वायरसँग। यहाँनिर 1 minus b square by a square यति आयो। अब हामीलाई क्वेसनले अर्को के दिएको छ भन्दाखेरि के दिएको छ, लेटस रेक्टम दिएको छ 5। लेन्थ अफ लेटस रेक्टम निकाल्ने formula 2b square by a भनेको चाहिँ 5 दियो भनेपछि 2b square equals to 5a, त्यस्तै गरी बी स्क्वायर भनेको 5 बाई 2a भयो।
अब 1 by 2 equals to 1 minus b square, sorry b square by a square छ होइन हाम्रो। यसो गरौँ, एलाई एलसिएम लिँदा a square minus b square by a square हुन्छ। अनि 1 by 2 equals to 1 by a square common तानिदिउँ, के रह्यो a square minus b square रह्यो, भनेको 1 by 2 equals to 1 by a square bracket a square minus अब बी स्क्वायर भनेको 5 बाई 2 ए हो, 5 बाई 2 ए भनेको बी हो। अब यसको square 1 by 2 equals to 1 by a square, a square minus 5 को स्क्वायर 25 बाई 2 को स्क्वायर 4 अनि a square. Okay, 1 by 2 equals to, एक मिनट, ए बी स्क्वायर भनेको 5 बाई 2 हो नि त, बी होइन नि त, त्यो त यति मात्रै हो नि, सरी सरी सरी, भनेको 1 by 2 equals to 1 by a square अनि a square minus 5 by 2 a यति आयो। ओके, यसलाई फर्दर सल्भ गर्दाखेरि 1 by 2 equals to 1 by a square times एलाई कमन तान्यौँ भने ए माइनस 5 बाई 2 आउने भयो, ए र स्क्वायर काटिदिउँ, 1 बाई 2 इक्वल्स टु अब एले फेरि मल्टिप्लाई गर्ने हुँदा डिभाइडमा त हुन्छ, पहिला एलसिएम लिउँ 1 बाई ए अनि 2 a minus 5 by 2। अब 1 by 2 equals to 2 a minus 5 by 2 a हुने हो, 2 र 2 काटिन्छ, क्रिस क्रस मल्टिप्लाई हुन्छ, a equals to 2 a minus 5 भयो। अब माइनस 5लाई यता पठाउँदा 5 इक्वल्स टु एलाई उता जाँदा 2 ए माइनस ए भनेको देयरफोर ए भनेको 5 आयो, भनेको ए स्क्वायर भनेको 25 हुनु हो। अब इक्वेसन निकाल भनेको छैन हामीलाई, फाइन्ड the equation हो। इक्वेसन भनेको x square by a square plus y square by b square भनेको 1 हो। अब x square by a square भनेको 25 plus y square by b square भनेको हाम्रो 5 बाई 2 ए हो। यसलाई पनि सल्भ गरौँ न। बी स्क्वायर भनेको 5 बाई 2 ए हो, भनेको 5 बाई 2 इन्टु ए भनेको 5 हो, भनेको 25 बाई 2 हुने भयो। 25 by 2 equals to 1। यसलाई फर्दर सल्भ गऱ्यौँ भने के हुन्छ, x square by 25 plus 2 y square by 25 equals to 1 हुन्छ। ओके, अब यसलाई यस्तो लेख्दा हुन्छ, x square plus 2 y square equals to 25 लेख्दा पनि भयो, इक्वेसन निक्ल्यो। ओके, अर्को छ हाम्रो भ्याक्टरको प्रुफ भनेको छ। यो भ्याक्टरको प्रुफको चाहिँ टक्कसँगले डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, अलरेडी सल्भ गरेको छ। अनि 17मा जाऊँ, 1 7 17। How many number of 3 digit less than 500 can be form from the integer 1 2 3 4 5 6बाट 500 भन्दा less. Okay, less than 500। Okay, total DIGITS digits FORMED formed भनेको एउटा दुईवटा तिनवटा ठाउँ छ हामीसँग, अनि 500 भन्दा कम भनेपछि 500 भन्दा कम भनेपछि 1 2 3 4 चारवटा अप्सन, यो चारवटा मध्ये एउटा हाल्नु पऱ्यो। 5 हाल्यो भने धेर भइहाल्छ, यो फर्स्ट स्टेप फर्स्टमा 5 हाल्यो भने धेर हुन्छ, 6 हाल्दा पनि धेर हुन्छ। 500 भन्दा कम निकाल्नु छ भनेपछि 1 2 3 चारवटा भनेको चाहिँ चारवटा तरिका छ। अब सेकेन्डको लागि भनेको हाम्रो जस्तै हामीले 4 युज गऱ्यौँ भने 1 2 3 4 5वटा तरिका रहन्छ। ओके, अनि सेकेन्डमा अब हामीले 2 युज गऱ्यौँ भने 1 2 3 चारवटा तरिका रहन्छ, भनेको 4 into 5 into 4, 5 4 20, 20 4 80, 80 is our answer. Okay, अर्को छ हाम्रो प्रुफ भनेको छ। ओके, 18 को एमा 3 plus 4i divided by 1 minus I plus 3 minus 4i divided by 1 plus I चाहिँ रियल नम्बर हो भनेर प्रुभ गर्नुपर्ने छ। Okay, criss cross multiply 3 bracket 1 plus I plus 4i 1 plus I plus 3 bracket 1 minus I minus 4i bracket 1 plus I divided by 1 plus I 1 minus I भनेको एलसिएम लिएको। अब 3 plus 3i plus 4i plus 4i square plus 3 minus 3i minus 4i minus 4i square divided by यो a plus b a minus b भनेको वानको स्क्वायर माइनस आईको स्क्वायर हो। अब 4i square 4i square काट्यो, 4i 4i पनि काट्यो, 3i 3i पनि काट्यो, भनेको 3 प्लस 3 प्लस 3 रह्यो, 1 माइनस अब I square भनेको हामीलाई के थाहा छ भने I square भनेको माइनस वान हो, minus minus plus equals to 1। Okay, 3 plus 3 कति भयो? 6 डिभाइडेड बाई 2। अरू केही रहेको छ? ओके, 2 3 छ, 6 3 is our answer. यहाँ केही त मिस्टेक भयो तर ए यहाँनिर एकछिन है, यहाँ माइनस हो नि त, अनि 4 I square हुँदा यो चाहिँ प्लस हो नि त, माइनस माइनस प्लस भएर 4 I square, यहाँनिर 4 I square छ हामीसँग, plus 4 I square plus 4 I square भयो। भनेको अब आई भनेको हामीलाई के थाहा छ भन्दा माइनस हो भनेपछि 3 plus 3 6 minus 4 minus 4 भयो बाई 2 भयो, भनेको सिक्समा फोर माइनस फोर भनेपछि माइनस एट बाई टू भयो, भनेको माइनस टू बाई टू यानि कि माइनस वान आयो, जुन चाहिँ हाम्रो रियल नम्बर हो। अब छ हाम्रो 18को बीमा x square plus y square भनेको 11 एक्स प्लस why, यो क्वेसन मिस्टेक हो, 11 एक्स why हुन्छ, गो 11 एक्स why prove गर्नुपर्ने छ log x minus y by 3 equals to 1 by 2 log x plus log y। यसलाई प्रुभ गर्दा यसलाई चलाउनुपर्छ। Okay, x square plus y square भनेको 11 x y, prove that. Okay, x square plus y square minus 11 xy is 0, x square plus y square minus 9xy minus 19 11, 2xy equals to 0 लेख्न पायो। X square plus y square minus 9xy equals to, sorry, minus 2xy equals to 9xy plus x 9xy, यो भनेको x minus y को होल स्क्वायरको फर्मुलामा गयो, इक्वल्स टु 9xy भयो। अब taking log on both sides, log x minus y को square equals to log 9 time x time y, power अगाडि आयो 2 log x minus y भनेको log 9 log 9 plus log x plus log y भयो, अनि 2 log x minus y भनेको log 3 को square plus log x plus log y भयो। यसलाई अनि टूलाई उता लगिदिने होइन, यसो गरौँ, 2 log x minus y भनेको पावर अगाडि आयो 2, अनि log 2 log 3 plus log x plus log y भयो, भनेको log x minus y भनेको 1 by 2 2 log 3 log x log y भयो। यो 2 र यो 2 काटिन्छ, यसको लागि यो दुइटाको लागि चाहिँ रहन्छ। अनि यसलाई चाहिँ यता ल्याउँदा log x minus y minus log 3 हुन्छ, 1 by 2 log x plus log y। अब माइनसमा छ भने डिभाइडमा जान्छ लगको फर्मुला हुँदा, भनेको log x minus y by 3 equals to 1 by 2 log x plus log y is our answer, जुन चाहिँ प्रुभ गर्नुपर्ने थियो प्रुभ पनि भयो। अर्को छ हाम्रो 19मा सिरिज देखा भनौँ एफएक्स कस एक्सको। ओके, यस्तो हुन्छ, एफएक्स भनेको कस एक्स, why भनेको एफएक्स कस एक्स लेख्न सकिन्छ। अब ठिटा लिउँ न, यसलाई ठिटा मानेर ठिटा अनि y equals to cos x, sorry cos x भनेको एक्सलाई ठिटा मान्यौँ, कस ठिटा अनि एक्सपेरिमेन्ट भ्यालु अफ why. अब यो चाहिँ 0देखि 360सम्म लिँदै जाने हो।
अब यसलाई पाइमा रिप्रेजेन्ट गर्दै भनेको मेनली युज हुने जस्तै 0 degree, 30 degree, 45 degree, 60 degree हुँदै हुँदै 360सम्म जाने हो। अनि त्यो हुँदाखेरि यो ठिटामा त्यो भ्यालु हाल्दा कति आउँछ भनेर त्यो टक्क यो रुटवाला फर्ममा लेख्नु पऱ्यो भने जस्तै कसको लागि हो, कस 60 मैले हालेँ भने 1/2 आयो, यहाँ 1/2 लेखेँ। अब एक्सपेरिमेन्ट भ्यालुमा भनेको चाहिँ त्यसैलाई पोइन्टमा लग्दा 0.5 हुन्छ, 0.5 यहाँ लेखेँ, हो त्यही हो। लास्टमा यो सबैलाई टक्क यो बनाउने अनि ग्राफमा रिप्रेजेन्ट गराइदिने, सक्यो, त्यति हो यो क्वेसनले भनेको। अर्को छ हाम्रो take any matrix of order 3 into 3, express its sum. Okay, यो एकदम सिम्पल छ। लिट लेट ए एउटा म्याट्रिक्स लेट गरौँ 1 2 3 4 5 6 7 8 9, कति भने 3 इन्टु 3 अर्डरको म्याट्रिक्स लेट गऱ्यौँ। अब यसको चाहिँ हामीले ए ट्रान्सपोज पनि निकाल्नुपर्छ, 1 4 7 2 3 5 8 6 9 ट्रान्सपोज पनि निक्ल्यो हाम्रो। अब हामीलाई के भनेको छ, सम अफ स्क्यु म्याट्रिक्स र सी म्याट्रिक्सको बारेमा एक्सप्रेस गरेर भनेको छ। भनेपछि हाम्रो SYMMETRI symmetric भनेको चाहिँ यो नर्मल ए प्लस ए को ट्रान्सपोज डिभाइडेड बाई 2 हो। अब यो चाहिँ अब यो दुइटालाई प्लस गर्ने, डिभाइडेड बाई 2 गरेर निकाल्ने। अनि एसके के छ स्पेलिङ, SKEW skew, SYMMETRI symmetric भनेको चाहिँ ए माइनस ए को ट्रान्सपोज बाई 2 गर्ने, यो निकाल्ने। अनि जस्तै यसलाई मैले एस एस माने, यो निक्लेको भ्यालुलाई यसलाई के माने भने लास्टमा हाम्रो ए भनेको चाहिँ एस प्लस के आउँछ भनेको एस र केलाई जोड्दाखेरि चाहिँ यो ओरिजिनल ए आउँछ भनेर प्रुभ गर्नुपर्ने हो। यो भ्यालु हालेर प्रुभ गर्दा भइहाल्छ। यसको सर्ट फर्ममा म देखाइदिन्छु। जस्तै ए प्लस ए को transpose by 2 plus A minus A को ट्रान्सपोज बाई 2 गऱ्यौँ भने हामीले ए प्लस ए को ट्रान्सपोज प्लस ए माइनस ए को ट्रान्सपोज बाई 2 हुन्छ। यो र यो काटिन्छ अनि 2 ए बाई 2 हुन्छ, 2 र 2 काटिन्छ, ए नै त आउँछ। हो यही कुरा देखा भनेको हो क्वेसनले। यसमा चाहिँ अब यसरी होइन, भ्यालु हालेर 1 2 यो 3 अर्डरको भ्यालु हालेर सल्भ गर्नु पऱ्यो, सकिहाल्यो। ओके, अब लास्ट 20 नम्बर छ ए र बी। ए भनेको अलिकति लामो हुन्छ, सुरुमा बी गरौँ अनि मात्रै ए गरौँ। बीको सोल्युसन हामीलाई के भनौँ, find A into B vector अनि B into A vector find गर भनौँ। हामीलाई ए भ्याक्टर भनेको दिएको छ I vector 2 जे अनि के दियो, त्यस्तै बी भ्याक्टर दिएको छ 2 आई जे र 5 के दिएको छ। अब ए इन्टु बी निकाल्नु भनेको टक्कसँगले आई जे के अनि ए को भ्यालु के के छ हाम्रो, 1 छ, 2 छ, 1 छ, अनि बीको -2 1 5 छ। अब यसलाई सल्भ गरेर निकाल्नु त हो। आई भनेको 2 1 1 5 भयो, माइनस जे, डिटर्मिनेन्ट निकाल्न आइहाल्छ सबैलाई, आएन भने भिडियो हेर्ने, हालेकै छ। ओके, अनि यसलाई सल्भ गर्ने, सल्भ गर्दाखेरि 9 I 7 जे र 5 के आउँछ। त्यस्तै अब B vector into A vector गऱ्यौँ भने आई जे र के, सुरुमा बीको एलिमेन्ट -2 1 5, ए को एलिमेन्ट 1 2 1, यसलाई पनि सल्भ गर्ने, सल्भ गर्दा -9 I plus 7 J minus 5 K आउँछ। जस्ट साइन रिभर्स हुन्छ दुइटाको यो मल्टिप्लिकेसन गर्दाखेरि भ्याक्टरको। ओके, अब हाम्रो लास्ट क्वेसन छ आजको, जुन हो 20को ए। यो चाहिँ साह्रै सजिलो तरिकाको दिएको रहेछ हाम्रो एक्जाममा चाहिँ, ठिक छ। Transformation is to R cube R cube define by T X Y Z equals to X Y Z चाहिँ LINER linear हो भनेर देखाउनु पर्ने अरे, ठिकै छ। हामीले नि लिनियर हो भनेर कसरी देखाउन सकिन्छ भन्दाखेरि जस्तै हाम्रो यदि ट्रान्सफर्मेसन अनि you plus भी चाहिँ transformation U plus transformation V हुन्छ र ट्रान्सफर्मेसन अफ केयु, केलाई सी पनि लेखेको हुन्छ धेरैवटा बुकमा, अनि के अनि टी यु यो दुइटा कन्डिसन सेटिस्फाई हुन्छ भने चाहिँ लिनियर हो भनेर भन्न सकिन्छ। ओके, अब हामीलाई क्वेसनले के दिएको छ? TXYZ equals to XYZ दिएको छ। अब हामी के गर्ने भने लेट गरौँ। यु भनेको चाहिँ x one, why one र जेड वान लेट गरौँ। भीलाई चाहिँ एक्स टू, why two र जेड टू लेट गरौँ भने अब पी you plus भी भनेको दुइटाको एडिसन हो भनेको x one, x two, y one, y two, z one, z two। अब बुकमा चाहिँ इक्जाम्पलहरूतिर जस्तै अर्को एउटा क्वेसन दिएको थियो, यहाँ अगाडि इनिसियल टू हालेको थियो, त्यसको कारणले मात्रै यहाँ टू हाल्नु परेको थियो बुकमा। अब यहाँनिर भनेपछि त्यस्तो केही दिएको छैन, केही गर्नै पर्दैन। अब यो यसको यहाँ केही भ्यालुहरू, त्यो पी होइन, यहाँ टी हो, यहाँ पनि टी हो। ट्रान्सफर्मेसन टीको भ्यालुमा भनेको जस्ट एक्सवाइजेडै छ, केही पनि अरू चेन्जेस छैन। यहाँ जे छ यहाँ त्यही छ। त्यही भएर यहाँ नि नर्मल लेख्न पायो, x one, x two, y one, y two र z one plus z two भनेको यो हाम्रो यसको एन्सर भयो। त्यस्तै गरी अब पी लेख्दो रहेछौँ। TU plus transformation of V भनेको transformation of x one, y one, z one plus transformation of x two, y two र जेड टू हो। अब दुइटाको ट्रान्सफर्मेसन भनेको यसको ट्रान्सफर्मेसन के हो? X one, y one, z one हो plus x two, y two, z two हो। दुइटालाई जोड्दा x one plus x two comma y one plus y two comma z one plus z two नै आउँछ। भनेको यो हाम्रो अगाडिको टियु प्लस भी र टियु प्लस टिभी इक्वल आयो, पहिलो कन्डिसन इक्वल आयो। अब सेकेन्ड कन्डिसन प्रुभ गर्नुपर्छ हामीले। जस्तै अब टी अनि केयु गरौँ। केयुको लागि गर्दा अब के हुन्छ? टी अनि युलाई चाहिँ केले मल्टिप्लाई गर्छ। युको value x one, y one, z one छ भने kx one, kx two र kx, sorry, x one, x one होइन त, हाम्रो त एक्सवाइजेड पो छ त। भनेको T kx one, k y one र के जेड वान हुन्छ। भनेको ट्रान्सफर्मेसनमा अब भ्यालु लेख्दा kx one, k y one र के जेड वान लेखियो। अब त्यस्तै गरी हामीले अर्को के को लागि गर्नुपर्छ? के अनि अगाडि के अनि ट्रान्सफर्मेसन अफ you भनेको गर्नुपर्छ। अब अगाडि के ट्रान्सफर्मेसन अफ you भनेको के छ? X one, y one, z one छ। अब यसलाई केले मल्टिप्लाई गर्दा kx one, ky one र केजेड वान हुन्छ। भनेको फेरि हाम्रो केटियु र हाम्रो ट्रान्सफर्मेसन अफ केयु चाहिँ इक्वल आयो। भनेको दुइटै कन्डिसन सेटिस्फाई भयो नि त। Both CONDITIONS conditions SATISFIED satisfied। त्यसैले P x one, sorry, P x y z चाहिँ x equals to XYZ चाहिँ LINEA linear transformation हो भन्न पायो। सक्यो। हाम्रो प्रिबोर्डको क्वेसन एकदम सजिलो आएको हो।